Good morning guys, आज चाहिँ हाम्रो सेकेन्ड डे ऱ्यापिड सिटीमा। हामी चाहिँ रेडी भएर फेरि ब्रेकफास्ट खानलाई चाहिँ जाँदैछौँ। खानालाई चाहिँ जहिले पनि अगाडि पनि जानुपर्छ, किनभने सबै खानेकुराहरू सकिन्छ नत्र भनेर चाहिँ हामी 5 बजे उठेर रेडी भयो। त्यस्तो त केही नै होइन, यहाँबाट चाँडो जानुपर्छ भनेर मात्र चाँडै चाँडै खान थालेछौँ है त। ल अब आज ब्रेकफास्टमा के छ हेरौँ, खाउँ मिठो मिठो, अनि आजको यात्रा पनि सुरु गर्छौँ है त। ताल यस्तो छ, सबैजना सबभन्दा अगाडि चाहिँ ल हामी चाहिँ यो रुमबाट चाहिँ बिदा हुँदैछौँ, अब अर्को डेस्टिनेसनमा जाँदैछौँ। एकजना हिरोइन यहाँ छ, हिरो यहाँ चिया लिन नपाएर डम्म परेर बसिरहेको छ।
म हिरो होइन है,
अर्को हिरो, यो हिरो चाहिँ डम्म परेर बसिरहेको छ।
लाग्यो नि यहाँले पुरा के लाग्यो यहाँ।
अब हामी यहाँबाट जाँदैछौँ है त। See you in Badlands. ल हामी चाहिँ ब्याडल्यान्ड्सको इन्ट्रान्सबाट चाहिँ छिरिसक्यौँ, अलिक भ्यूहरू हेर्दैछौँ है त यहाँबाट। भिडियो
भिडियो यस्तो राम्रो ठाउँमा हेर्न आएको छ, यस्तो भ्यू भएको ठाउँमा, प्रकृतिले बनाएको ठाउँ रहेछ चाहिँ।
त्यहाँ धेरै अगाडि नजानु फेरि।
यस्तो खाल्टो छ, खाडल छ, यस्तो आनन्द।
टिकट
मरुभूमि भनेर मरुभूमि नै होइन है, यो के भन्ने नि भन्नु।
होइन, ब्याडल्यान्ड्स नामै ब्याडल्यान्ड्स, नामै ब्याडल्यान्ड्स। हामी चाहिँ ब्याडल्यान्ड्सको इन्ट्रान्सबाट चाहिँ
ए ब्याडल्यान्ड्सको एयरलाइन्स
पुग्यौँ होइन। अनि यहाँबाट चाहिँ यो सुरुको भ्यू चाहिँ यो भयो। हामी अझै माथि जानुपर्ने छ। अहिले चाहिँ अब मम्मीहरूलाई हामीहरू एउटा चाहिँ बसिरहेको छौँ त।
पाउँछौँ सुयामल
अहिलेलाई यस्तो छ, अलिकति डेन्जर हुन्छ, रिस्की हुन्छ, हेर्नुपर्ने छ मम्मीहरूलाई
कुन यो
अनि
पनि। अब हामी हेरेर चाहिँ ब्याडल्यान्ड्स पुरै घुमाएर देखाउँछौँ है त। ल के भरे मैले बुझिसकेँ ल, दरबार खोजिरहेको थिएँ अघिदेखि।
यो अमेरिकाको एउटा दुर्लभ ठाउँ हो। यो ठाउँमा कुनै बेला कुनै समयमा यो आफै भासेर गएको रहेछ। यो त्यत्तिकै यहाँ घर सर केही नबन्ने, रुखसुख केही नहुने ठाउँ र उब्जन नहुने, उब्जन भए पनि भासेर आफै त्यो रुखहरू ढल्ने रहेछ। त्यही भएर केही पनि यहाँ उब्जन गरेको छैन, त्यत्तिकै छोडेर यो अवलोकनको लागि राखिरहेको।
त्यहाँ खिच्न आएको थियो, मेरो फोनै लगिदियो उसले।
अब उता गएर एकचोटि हेरौँ।
पानी पर्दाखेरि चाहिँ यहाँ कलर कलर चेन्ज हुँदो रहेछ।
कलर चेन्ज हुन्छ।
यस एकदम राम्रो ठाउँमा घुमाउनु ल्याउनु भएको रहेछ। त्यही रमाइलो लाग्यो, कहिले नदेखेको चिज दृश्य देख्नु पायो, त्यही रमाइलो लाग्यो। ल एकदम खुसी छु, ह्याप्पी छु।
ल
यो ठुलै क्षेत्रफलमा फैलिएको ठाउँ, यो ठुलै क्षेत्रफलमा भाँसिएको छ।
ब्याडल्यान्ड्स
यो ठाउँ हेर्दाखेरि सानो तर धेरै ठुलो रहेछ। यो धेरै ठुलो भाँसिएको ठाउँ रहेछ। भाँसेर तलसम्म गएको ठाउँ, रुखहरू सबै तल तलसम्म गएको छ।
ठ्याक्क त्यहाँबाट देखिन्छ त्यो ठाउँ। भाँसेछ।
हामीले हेर्दाखेरि दृश्य चेन्ज चेन्ज हुन्छ, कुनै कहिले जनावर देख्ने, कहिले मान्छे देख्ने। यहाँ चाहिँ खाल्डो के हो के हो, एकदम डरलाग्दो ठाउँ, भन्नै नसक्ने, प्रकृतिले बनाएको ठाउँ भन्नु पर्यो।
कस्तो कस्तो होइन।
कस्तो कस्तो।
तर अब यता हेर्दाखेरि चाहिँ यो कुनै जमानामा चाहिँ ऊ पनि आएर रहेछ कि भोल्क्यानोलाई के भन्छ, ज्वालामुखी विस्फोट भएर त्यो विस्फोट भइसकेपछि त केही पनि रहँदैन नि त, त्यस्तो भनेको नि देखाइरहेछ यहाँनिर चाहिँ होइन।
त्यस्तै भएको ठाउँ।
ल्यान्डस्लाइडले मात्र नभइकन चाहिँ भोल्क्यानोले गरेर चाहिँ त्यो एसेसहरू हुन्छ नि, त्यो बसिया रहेछ खासमा।
इन्द्रेणी चाहिँ कलर कलर चेन्ज भयो।
ल अब हामी अर्को त्यहाँबाट हेरौँ एकचोटि, त्यसपछि हामी अर्को राउट लिँदै जानु पर्ला है त।
त्यहाँ जानु पर्यो। ल यो ठाउँमा यस्तो पनि रहेछ। अहिले नै यो यसो इन्द्रेणी जस्तै कालो रातो सेतो हुँदो रहेछ। यहाँ ठाउँ ठाउँमा कलर कलर कलरको चेन हुँदो रहेछ। तर हामीले आज यहाँ आउँदाखेरि पानी परेको देखिएन। पानी पर्दाखेरि जुन यो माटोमा पानी पर्दाखेरि कलर चेन्ज चेन्ज भएर आउने रहेछ। तर हामीले आज त्यो देख्न पाइएन। जस्तो छ त्यस्तो मात्रै हामीले देखायौँ, त्यति मात्रै हामीले हेऱ्यौँ।
हेऱ्यौँ,
अब हामी यहाँबाट अर्को अर्को ठाउँमा जाँदैछौँ।
बाई बाई भन्दै अर्को ठाउँमा लाग्ने।
अब ल यो ठाउँमा हामीले हेरिसक्यौँ, तपाईँहरूलाई पनि देखाएँ, हेऱ्यो होला।
ल
ल
यो ठाउँलाई बाई बाई।
जानु पर्ला अहिले होइन।
अब यहाँबाट हामी जानु पर्ला।
जाउँ न, अरू
यो क्यामराम्यान अलि
दृश्य हेर्नु पाउँदो रहेछ, जाउँ न।
रमाइलो खालको क्यामराम्यान रहेछ हाम्रो क्यामराम्यान। जहाँ गए पनि अलि हाँस मात्रै उठाउँछ।
क्यामराम्यान कि बोल्ने मान्छे?
बोल्ने मान्छे पनि कहिले हँसाउने कहिले के भन्ने, प्राकृतिक जस्तै गर्ने,
ल प्रकृति।
प्रकृति जस्तै होइन, ठट्टा जस्तै गर्ने भनौँ न।
ठट्टा ठट्टा धेरै गर्ने पर्ने मान्छे,
हामी प्रकृतिले बनाएको ठाउँमा आएको ठट्टा गर्नलाई। मैले पुरा देखाउन खोजेको, यहाँ क्यामराम्यानले के भन्दै हुन्छ, तल तलसम्म नजानु, मलाई खिच्न अलिक गाह्रो हुन्छ भन्दैछ। त्यही भएको भएर म गइनँ।
अझ मलाई खिच्न अलिक गाह्रो हुन्छ।
यहाँ होइन, मलाई खिच्न गाह्रो हुन्छ भन्दैछ। मैले तल गएर यसो अवलोकन गर्न लागेको, अवलोकन गर्नको लागि यसो जानलाई खोजेको, म आउन गाह्रो हुन्छ, तपाईँ यतै बसेर देखाइदिनु भन्दै थियो। मैले यतै बसेर देखाइदिएँ। यो अलिअलि खाल्टो साल्टो भएको, धेरै नै खाल्टो हो नि त। अब हामी तलसम्म जान सक्दैनौँ, अलिक टाढैबाट देखाइदिएको हामीले तपाईँलाई, तपाईँहरू सबैलाई। ल हेर्नुहोस्, यो ठाउँ चाहिँ यति रमाइलो ठाउँ पनि रहेछ, तर
ब्याडल्यान्ड्स।
डरलाग्दो ठाउँ,
अद्भुत ठाउँ भएको छ यो ठाउँ चाहिँ, एकदम अचम्मको।
एकदम डरलाग्दो अचम्मको ठाउँ है।
कुनै बेला भासेर चाहिँ एकदम धेरै वर्ग क्षेत्रमा रहेछ यो, वर्ग क्षेत्रफलमा फैलिएको छ यो ठाउँ।
मेरो हाइज्याक हुने भयो च्यानल यार।
अब यो काट्न गाह्रो हुन्छ सबै जोड्यो भने। ल ल यो अब हामी यहाँबाट जान्छौँ होला। यो हामीले तपाईँलाई देखाइदिएको छ, जतिसम्म यहाँ देखिएको माथिसम्म यो वर्ग क्षेत्र मिटर धेरै ठुलो वर्ग क्षेत्र मिटरमा यो फैलिएको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो ठाउँलाई धेरै ठुलो छ यो, अलि सानो होइन, झन्डै हाम्रो
काठमाडौँदेखि चितवनसम्मै छ होला,
हुँदैन,
हुन्छ
धेरै क्षेत्रफलमा छ, धेरै हेर्दाखेरि नजिक छ, धेरै धेरै टाढा टाढा छ यो।
काठमाडौँदेखि चितवनसम्मै
त्यहाँ पनि छ उतापट्टि।
है। त्यही त काठमाडौँदेखि।
ल गाइज, प्यानोरामा भ्यू पोइन्ट भन्ने ठाउँमा आएको छु। पोइन्ट भन्ने ठाउँमा आएर फेरि यहाँ अवलोकन गर्दैछौँ हामी। अब जाँदैछु, गएर हेरौँ। पहिला हेरेको ठाउँभन्दा यहाँ अलि अर्कै ठाउँमा, अर्कै दिशामा आएर हेरेको छु अहिले, अर्कै ठाउँमा।
आँसु आयो मलाई हेत्तेरिका। लास्टै हँसाउने ड्याडी त।
कहिलेकाहीँ हाँस्ने कुरा पनि गर्नुपर्छ।
भ्यू के रे?
ए भन।
बवाल छ है। ल हामी चाहिँ प्यानोरामा भ्यू पोइन्टमा चाहिँ आएर चाहिँ हेर्न लागेको छौँ। यहाँ मजाले यसरी 360 डिग्री हेर्न पाइन्छ है त भ्यू। जहाँ गयो हामी त्यही मान्छेहरू आएर भिड गरेर हैरान गरे। हामी आउने बित्तिकै भिड हुन्छ त। ल
होला।
झी गर्नु लाउनु।
लास्ट टाइम हामी आउँदाखेरि चाहिँ अलिकति यस्तो कलरहरू देखाएको थिएन कि, आज चाहिँ अलिकति कलर पुरा देखिरहेको छ, त्यो रेड ग्रिन ग्रे येल्लो त्यस्तो देखिरहेको छ कि, रमाइलो देखिरहेको छ अहिले चाहिँ। अब यहाँबाट चाहिँ हामी अर्को एउटा पोइन्टको चाहिँ खासमा म्याप राखेको थियौँ र यहाँ प्यानोरामा भ्यू पोइन्ट भएको भएर चाहिँ हामी एकछिन झरेर हेर्न थालेछौँ है त। ल
के भन्ने ल, यसलाई चाहिँ हटाइदिनु, यति मात्रै राखिदिउ नि त, यति भइहाल्छ नि। जति जे भो भइगयो मन मन्दिरमा सजाउनु, धेरै अर्थ लाग्छ मायाको, तर हर कसैलाई नदिनु। Hello bye.
हामी चाहिँ एउटा फोसिल्स ट्रेल भन्ने ठाउँमा चाहिँ हेर्ने मिल्ने ठाउँमा चाहिँ आइपुग्यौँ अहिले। यो चाहिँ अब त्यही फसिल्सहरू पाउने भनेको भएर चाहिँ यहाँबाट हामी हिँडेर चाहिँ जाँदैछौँ। यहाँ चाहिँ पुरानो अब के भन्छ अवशेषहरू पनि पाउने भएको भएर चाहिँ एकचोटि इन्ट्रेस्टिङ नै हुन्छ होला भनेर चाहिँ जाँदैछौँ। लास्ट टाइम पनि आएको थियौँ आउनु चाहिँ, अब मम्मीहरू आउनु भएको बेलामा चाहिँ अलिकति रमाइलो हुन्छ, हिँडे जस्तो नै हुन्छ, गाडीमा बस्या बस्दै गर्न पनि गाह्रो हुन्छ नि त, त्यही भएर चाहिँ हामी यहाँ जाँदैछौँ है त। अहिले रमाइलो दिन भएको छ, धेरै घाम पनि छैन, ठिक्क जाडो पनि भएको छैन। अब हामी यसरी गएर के के हुन्छ, डाँडा चढ्ने भन्नुभएको छ मम्मीहरूले, डाँडा चढेर फोटोहरू एक दुईवटा खिचेर चाहिँ आउँछौँ है त। Let's go.
यो गौँथलीको मान्छेले यहाँ हेर्ने एउटा पोस्टर टाँसेको रहेछ यो ठाउँमा। तल गौँथलीको घरै घर छ यहाँ, यो सबै गौँथलीको घर हो। यो कुन छ भन्ने बच्चा पनि छ यहाँ, बच्चाहरू पनि रहेछ। ऊ सानो पालमा बच्चा होइन, माउ नै हो।
बच्चा छ होला त्यहाँ।
हेरिरह है कसरी
गौँथलीको घर यो माटोले बनाएको घर हुँदो रहेछ गौँथलीको पनि। अब यहाँ आज चाहिँ हामी आएको ठाउँमा चाहिँ धेरै, यहाँ हामी अहिले आएको ठाउँमा चाहिँ धेरै मान्छेहरू हेर्न आएको छ यहाँ, विदेशीहरू। त्यो पनि हामी पनि यहाँ हेर्न आइरहेको छु। यहाँ पुरानो पुरानो सामान के
त्यो ननिकालेको नि राखिरह होला उनीहरूले।
निकाल्नु कसरी
यो जनावरहरू पहिला पहिलाको मरेको जनावरहरूको फोटो छ राखिएको छ भनेको भएर यहाँ हामी हेर्न आउँदैछौँ अहिले।
योपट्टि लियो ढोका त अखला
फोटो फोटो
तामाको
फोटो
हामी चाहिँ फसिल्स ट्रेलमा चाहिँ हेरेर डाँडाहरू हेरेर दङ्ग परेछौँ। फोटोहरू पनि राम्रो राम्रो आएछ है। अब यहाँबाट यसो यो ट्रेल वाक गरेर अलिकति माथि पुगेर यहाँबाट अब अर्को डेस्टिनेसनमा जान्छौँ है त। ब्युटिफुल प्लेस, साउथ डकोटा आउनुभयो भने चाहिँ आउनु होला यहाँ।
कस्तो छ नि ए ठो
ठ्याक्क।
ए चाहिँ आउनुहोस् कहाँ ठिक छ खुवा खन मन त।
हामी यहाँ घुमेर फोटोसोटो खिचेर अब हामी फर्कँदैछौँ बिस्तारै आफ्नो गन्तव्य गाडी भएको ठाउँमा। त्यहाँबाट फेरि हामी घुम्छौँ। जुन त्यो हामीले अघि नै फर्स्ट देखाएको ठाउँकै हो यो। यता बिच बिचमा हामी रोक्दै तपाईँहरूलाई देखाउँदै आइरहेको छु। त्यही जुन बेला यहाँबाट भासेर गएको ठाउँ पहिला हेरेको, यो पनि अब बिस्तारै हेर्दै आइरहेको छु। यो बिच बिचमा अहिले कहाँ के हुन्छ थाहा छैन, जाँदा जाँदै हेर्दा हेर्दै।
ल हामी चाहिँ अब यसो हिँड्दैछौँ, यहाँनिर के छ डिस्कभरी गर्दैछौँ होइन। एउटा दुइटा फोटोहरू खिच्यौँ। अघि नै त सिनिक राउटमा हेऱ्यो मात्र, माथिबाट त ड्राइभ मात्र गऱ्यो। अहिले चाहिँ हामी हिँडेर मजाले भ्यूको रमाइलो लिँदैछौँ है त। ल हामी चाहिँ फेरि अर्को एउटा स्पटमा आइपुग्यौँ, क्लिफ रोड भ्यू पोइन्ट त्यस्तै केमा आएछौँ। अब यहाँबाट एकचोटि हेरेर जान्छौँ है त। Let's go. Cliff view point भन्ने ठाउँमा चाहिँ आउनु होला। यहाँ आउनुभयो भने चाहिँ यो ठाउँमा चाहिँ नछुटाउनु होला। यो र अघिको फसल्स पार्कमा चाहिँ है त एकदम रमाइलो छ। माथिबाट देखिने रहेछ, नजिक नजिकबाट देखिने भएबाट चाहिँ रमाइलो रहेछ है त। ल अब हामी यहाँबाट चाहिँ तल जाँदैछौँ यसरी है। हामी चाहिँ एउटा लुप पुरै भ्याइसक्यौँ हिँडेर। अब यहाँबाट चाहिँ अर्को डिरेक्सनमा चाहिँ जाँदैछौँ। मेरो भ्लग चाहिँ पुरै हाइज्याक हुनेवाला छ ड्याडीले गरेर। ड्याडीले पुरा भ्लग गरिदिनु भएको छ, टेक ओभर भइरहेछ, ह्यान्ड ओभर टेक ओभर। अब तर यहाँबाट चाहिँ हामी जाँदैछौँ त। Quick update. ल हामी चाहिँ ब्याडल्यान्ड्स पुरै भ्याएर 2 घन्टा ड्राइभ गरेर एउटा च्याम्बरलेन भन्ने ठाउँमा चाहिँ चेक इन गरिसक्यौँ होटेलमा। अब ऊ त्यो लेकतिर घुम्न जाने हो, तर अहिले चाहिँ हामी खाजा खानलाई चाहिँ जाँदैछौँ है त।
तयार हुँदैछौँ।
मम्मीहरूलाई भोक लाएर टेन्सन भइसक्यो त्यहाँ
छैन, भोक लागेको छैन, रमाइलो भइरहेछ, एकदम रमाइलो भइरहेछ।
खाजा पछि राखेर खाजा मात्रै खाना खा मात्रै
खाजा मात्र खाने।
भोकै हराएछ हाम्रो त।
ल अब हामी खानालाई जाँदैछौँ। ल हामीले अलिकति के खाजासाजा खायौँ। अब चाहिँ यहाँ एउटा पार्क रहेछ हल अफ फेम भन्ने, अनि यहाँ एरोप्लेन सेरोप्लेनसँग फोटो खिचौँ भनेर चाहिँ हामी यहाँ आएछौँ। खिच्न मिल्छ कि मिल्दैन थाहा छैन, तर हामी चाहिँ लखर लखर हिँडिरहेछौँ है त।
खाएको पचाउन आउँदैछु।
खाएको पचाउन आउँदैछु रे। ल अब हामी यहाँ यसो सयर गर्दै जाँदैछौँ। ल प्लेन हेर्नु।